कार्यक्रम समय सन्दर्भबाट एलिनाको नमस्कार। रेडियो काबेली 95.8 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक र जनसरोकारका विषयवस्तुमाथि रहेर चर्चा परिचर्चा गर्ने गर्दछौँ। आज पनि म फरक विषयवस्तुका साथमा उपस्थित भइसकेको छु। तपाईँले हाम्रा सम्पूर्ण सेवा radiokaveli.com साथै हाम्रो पात्रो र नेपाली पात्रो मार्फत विश्वभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ। नेपाल कृषि प्रधान देश हो, तर धेरै कृषि गर्न छोडेर युवाहरू विदेशी पलायन हुने चलन बढिरहेको छ। यसै सन्दर्भमा केही युवाहरू भने आफ्नै माटोमा, आफ्नै जन्मभूमिमा सम्भावना खोजिरहेका छन्। यसै सन्दर्भमा म आज भने ताप्लेजुङको आठथाइ त्रिवेणी गाउँपालिका 2 फुलबारी आइपुगेको छु। यहाँ एक कृषकसँग कुराकानी गर्नेछु। उहाँ हुनुहुन्छ शेर्पा अर्ग्यानिक तथा कृषि फार्मका सञ्चालक पेम्बा शेर्पा। आजको श्रृङ्खलामा म उहाँसँग नै कुराकानी गर्नेछु। शेर्पाजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, थुचिचे कास्तेले।
यो चाहिँ शेर्पा भाषाबाट नमस्कार भन्नुभएको होला, होइन?
हो, शेर्पा भाषाबाट।
ए, यहाँ तपाईँले यो आठथाइ त्रिवेणी 2 फुलबारीमा चाहिँ कति बिघामा चाहिँ यो तपाईँले अर्ग्यानिक कृषि फार्म सञ्चालन गर्नुभएको छ?
अहिले टोटल चाहिँ 16 बिघामा छ।
16 बिघामा?
16 रोपनी। बिघा होइन, 16 रोपनीमा।
16 रोपनीमा के के खेती गर्नुभएको छ?
अहिले विशेष गरेर चाहिँ मैले चाहिँ आलु, टमाटर, होइन, खोर्सानी लगायतको गरिरहेको छु।
सिजन अनुसारको गर्नुहुन्छ?
सिजन अनुसारको, बेमौसमी पनि गर्छु। अहिले टनेल जम्मा जम्मा आठवटा टनेल छ। चाहिँ बेमौसमी बिरुवापातहरू, बिरुवाहरू, बिउ बिजनहरू निकाल्छु र बेमौसमी टमाटरहरू उत्पादन गर्छु।
विशेष गरी सब्जी खेतीमै तपाईँ लागिराख्नु भएको छ?
अहिलेसम्म चाहिँ म जस सब्जी खेतीमै सबैभन्दा राम्रो गर्नु पऱ्यो भनेर चाहिँ एउटा नमुना देखाउँ भनेर चाहिँ अठ्ठाइ त्रिवेणीको लागि चाहिँ एउटा नमुना केही न केही गर्नुपर्छ भनेर चाहिँ जोस र जाँगर लगाएर अठ्ठाइ त्रिवेणीमा रहेको छु।
है, कति वर्ष भयो नि यो सञ्चालन गर्नुभएको?
अब मैले चाहिँ यो कृषिको लागि निरन्तर लागि परेको चाहिँ 72 सालदेखि हो। हजुर। लगभग लगभग एक दशक जस्तै भयो। जस अब जुन जति काम गर्दै गयो उति चाहिँ आफूलाई चाहिँ प्र्याक्टिकलमै अलिक पर्फेक्ट हुँदो रहेछ। त्यस कारणले जति काम गर्यो उति गरौँ गरौँ जस्तो जाँगर चल्दो रहेछ कि।
तपाईँले 72 सालमा सुरु गर्दाखेरि कति लगानीबाट सुरु गर्नुभयो र अहिले कति पुर्याउनु भयो?
72 सालमा लगानी गर्दा मैले 10,000देखि सुरुवात गरेको। अहिले लगभग लगभग लगानी र तपाईँको गर्दा लगानीको 3 गुणा नाफा भएको छ मलाई चाहिँ। अहिले लगभग लगानी वर्षको 1 लाख लगानी भयो भने तपाईँको 4 लाख 5 लाख पैसा आउँछ।
नियमित रूपमा त्यति आमदानी गर्नुहुन्छ?
आइसकेको आउँछ।
तपाईँले चाहिँ आफूले भनौँ न, धेरैजना युवाहरू विदेश जानुहुन्छ, म पनि विदेश जानुपर्छ भन्ने त्यस्तो सोच आयो कि आएन यहाँलाई चाहिँ?
मलाई विदेश जानुभन्दा चाहिँ विदेश चाहिँ मेरो लागि चाहिँ सबैभन्दा आफ्नो स्वदेश भूमिमै रम्नु र स्वदेशमै बसेर केही व्यवसाय काम गरेर आफ्नै गाउँघर, आफ्नो जग्गा जमिन नभए पनि अर्काको जग्गा पनि लिज लिएर पनि काम गर्दाखेरि आफ्नो भूमि काम गरिन्जेलसम्म आफ्नै भूमि हुँदो रहेछ। त्यस कारणले गर्दा विदेशमा गएर पसिना बगाउने हो भने चाहिँ श्रम बेचिँदो रहेछ। स्वदेशमै बस्यो भने आफ्नो गाउँघर, इष्टमित्र, दाजुभाइ, छरछिमेकी, बाउआमा सँगसँगै दुख बिमार पर्दा पनि सँगै रहेर काम गर्न पाइँदो रहेछ। त्यस कारणले म विदेशभन्दा पनि मैले 2070 सालमा एमआरपी बनाएको थिएँ। एमआरपी मैले बकासमै थन्काएर फ्यालिदिए राखेर, होइन, अब चाहिँ मेरो डेट एक्सपायर पनि भयो। विदेशको पहिला चाहिँ कुनै दिन पनि नटेक्ने भन्ने सोचमै स्वदेशमै गर्छु भनेर लक्ष्य लिएर बसेको छु।
कतिको सजिलो हुने रहेछ त कृषि पेसामा आबद्ध भएर जीविकोपार्जन गर्न?
जीविकोपार्जन गर्नु चाहिँ कृषिमा चाहिँ एउटा चाहिँ धनाढ्यहरूले चाहिँ हिरा मोती सुन चाँदी टक्क लाउँछन् भने हामी गरिब दुखीले चाहिँ जब चाहिँ काम गर्दाखेरि सर्र जिउमा पसिना आउँछ, पसिना आएको बेला चाहिँ टक्क घामको प्रकाशले चाहिँ प्रकाश टल्केको त्यतिखेर हिराको मोती टल्केको जस्तो महसुस हुन्छ, होइन? तपाईँको स्वस्थ शरीर पनि हुन्छ। स्वस्थ भएर तपाईँको व्यस्त रह्यो भने जीवनलाई सबैभन्दा राम्रो कृषि खेतीमा चाहिँ एकदम अमूल्य तरिकाले पसिना बगाउने कुनै पनि रोग लाग्दैन, कुनै पनि दुख बिमार हुँदैन र शरीर पनि हेल्दी हुन्छ र जोसिलो जाँगरोसँग त कृषि पेसा गर्नु आनन्द आउँछ।
त्यही भएर तपाईँ पनि हेर्दै अलि जोसिलो नै हुनुहुन्छ, काम गरि नै राख्नुहुन्छ। अहिले पनि हामी काम गरिरहेकै अवस्थामा भेटेका छौँ, होइन? जस्तो हजुरले अघि भन्नुभयो, आफ्नो जग्गा जमिन नभए पनि हामीले लिज अर्थात् भाडामा लिएर पनि काम गर्न सक्छौँ भन्नुभयो, होइन? यो तपाईँले भाडामै लिनुभएको जग्गा हो?
यो अहिले जुन आलु भयो, आलुबारी, यो तोरीबारी भएको एरिया चाहिँ 1 लाखमा लिएको, होइन? उता पनि तपाईँको 1 लाख जति हाराहारीमै लिएको छ। अनि लगभग लगभग गर्दाखेरि मैले लिजमा लिएर नै चलाइरहेको छु। मेरो त यहाँ त आफ्नै नाममा त जग्गा जमिन छैन, तर पनि लिजमा भएर पनि यहाँ चाहिँ अठ्ठाइ त्रिवेणी फुलबारीको चाहिँ कृषक दाजुभाइहरूलाई मैले बिउ बिजन, तपाईँको प्याजको बिउ, त्यस सँगसँगै तपाईँको अन्य सामान्यतिना बिउ नर्सरीहरू चाहिँ नमुना उहाँहरूलाई टेक्निकल रूपमा चाहिँ उहाँहरूले यसरी गर्दा हुँदो रहेछ है भन्ने चाहिँ जोस देखाएको छु यहाँ बसेर। र सिँचाइको लागि हरेक कुराहरू गर्दा पनि उहाँहरूलाई एउटा चाहिँ यो फल्नाले कसरी गर्छ क्या, यहाँको एक दुईजना मान्छेले चाहिँ मलाई के भन्नुहुन्छ नि, यो फल्ना साथीहरूले चाहिँ के भन्छ नि, यस्तो पनि कुरा भनेको यो चाहिँ हामी त कुट मात्रै भयौँ, यी साथीहरू त म भयो, यी म भयो क्या, एकदम म चाहिँ उसले खाने भयो, हामी चाहिँ कुटमा आयौँ भन्ने न तरिकाले शब्द चाहिँ उहाँहरूले बोल्ने भए। अनि किन भन्दो रहेछन् त्यसो भने चाहिँ हामी जगर बगर भएको मान्छेले काम गर्न नसकेर चाहिँ लिजमा लिने मान्छेले पनि यति मजाले गरेर पैसा कमाउँदो रहेछन्। अब पैसा र जोसिलोसँग चाहिँ पैसा कमाउने क्षमता चाहिँ यी मान्छेसँग सिक्नुपर्ने है भन्ने सिद्धान्त चाहिँ उहाँहरूबाट एकै साथीहरूको कुराकानी भएको छ।
अनि धेरैजनाले चाहिँ यो बजारै छैन, कृषि उत्पादन गर्यो हामीले बजार पाएनौँ भन्ने गुनासो छ। तपाईँलाई चाहिँ कतिको बजारको समस्या छ यहाँनिर?
यो कुरा एउटा सन्दर्भिक प्रश्न पनि भयो। यो मलाई ठ्याक्कै यसै पनि भनेको थियो कि यो यत्रो रोपेर के गर्ने, कहाँ लगेर बेच्ने, कसले लान्छ, कसले लगिदिन्छ भन्ने कुरो पनि एकदम आयो क्या। ए यस्तो ठाउँमा के हुन्छ र होइन भन्ने भयो। तपाईँले उत्पादन गर्न सक्नुहुन्छ भने उत्पादन गर्नुहोस्, रिस्क मेरो भयो, म बजार मार्केट मैले व्यवस्थापन गरेको छु होइन। मेरो यहाँ अकबरे खोर्सानी रोप्दा पनि यही अहिले तोरी भएको एरियामा अकबरे खोर्सानी थियो है। यत्रो खोर्सानी रोपेर कसले लान्छ, कसले किन्छ? जब मैले खोर्सानी टिपेर तपाईँको बजारमा सेल गर्नु थालेपछि होइन यो के गरेको, कहाँ जान्छ भन्दाखेरि मैले सबै बजार सप्लाई हुँदैछ, तपाईँको पनि यति मेरोभन्दा माथि मुनि जति 5 केजी 1 केजीसम्म सक्नुहुन्छ भने मलाई ल्याइदिनुहोस्, म तपाईँको चाहिँ लगिदिन्छु भन्ने कुरा भयो। मेरो खोर्सानी अकबरे खोर्सानी चाहिँ यहाँ लगभग लगभग हप्तामा मैले 70 केजी टिपेँ। 70 केजी टिपेर अर्डर गरेको बेला चाहिँ यहाँ चाहिँ तपाईँको 200 र 300को अर्डर थियो, मैले पुऱ्याउन सकिनँ।
भनेपछि बजारको अभाव छैन, मजाले नै यहाँले बेचिराख्नु भएको छ।
छैन,
यो चाहिँ अलिकति बहाना मात्रै भयो बजार छैन भन्ने चाहिँ।
यहाँको स्थानीय निकायको मान्छे चाहिँ जस एजुकेटेड व्यक्तिहरू, क्षमतावान व्यक्ति, जग्गा जमिन भएको मान्छेको चाहिँ उहाँहरूलाई चाहिँ अलिकति भनौँ न चोकमा गल्लीमा बस्नु चाहिँ लाजै नहुने, बारीमा बसेर काम गर्नुपर्छ र सबै डटेर यो स्थानीय निकायले सबै भएर काम गरेर चाहिँ आफ्नै बारीमा केही न केही चाहिँ उत्पादन गरेर बेच्नुपर्छ, मार्केट खोज्नुपर्छ। उत्पादन भएपछि मार्केट अवश्य व्यवस्थापन हुँदो रहेछ क्या। यहाँ उत्पादन पनि नखोज्ने, उत्पादन पनि गर्नु क्षमता नलिने, मार्केट खोजेर त नहुँदो रहेछ। पहिलो नम्बरमा चाहिँ उत्पादन गर्नुपर्ने रहेछ क्या। उत्पादन भएपछि आफसे आफ मार्केट आउँदो रहेछ। अहिले मेरो तपाईँको चाहिँ आउने सालमा पनि खोर्सानीको अर्डर अत्यधिक धेरै भएको छ क्या। अहिले खोर्सानी विगत सालभन्दा यसपालि खोर्सानीको बिउ मात्रै तपाईँको 1 लाखवटा बिरुवासम्म चाहिँ मैले यसपालि दिनु प्रयास गरिरहेको छु। 1 लाखवटा खोर्सानीको बिरुवा चाहिँ लगभग 25 दल राखिसकेको छु, उम्रिसक्यो।
अहिले दल राख्दै हुनुहुन्छ, प्याजको बिरुवा भर्खरै बेचे भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। यहाँले प्याजको बिरुवा चाहिँ कहाँ लगेर बेच्नुभयो, कति बेच्नुभयो यो सिजनमा?
यसपालि प्याजको बिरुवा मैले जम्मा 5000 जतिको बिउ ल्याएर राखेको थिएँ टोटल म्याक्सिमम् होइन। जम्मा गर्दा लगभग लगभग 20,000वटा बिरुवा चाहिँ यहीँ घरकै आँगनबाटै घरैबाट उहाँहरूले फोन सम्पर्क गरेर यी 20,000 बिरुवा चाहिँ प्रत्येक गोटाको रुपियाँ गोटा बेचेँ। बेच्दा पनि उहाँहरूलाई रुपियाँ गोटा बिरुवा दिँदा पनि मैले तपाईँको मङ्सिरभरि मात्रै पुऱ्याउन सकेँ कि। पुस महिना लागेपछि मैले प्याजको बिरुवा वितरण गर्न सकिनँ। उहाँहरू दिनमा 5जना 7जना मान्छे फर्केर मलाई उहाँहरूलाई दिनु नपाउँदा चाहिँ दुखित भएको छु कि। अब आउने सालमा चाहिँ उहाँहरूलाई प्रत्येक यो फुलबारीवासीलाई पुग्ने गरी चाहिँ व्यवस्थापन गर्छु भनेर लागि परेको छु।
अहिले के के को दल राख्नु भएको छ अथवा बिउ राख्नु भएको छ?
अहिले मैले विशेष गरेर चाहिँ यसपालिको लागि यो 28 त्रिवेणी नमुना टेस्टको लागि चाहिँ विशेष गरेर अकबरे खोर्सानी 26 केजी राखेको छु बिउ। त्यो सँगसँगै गरेर यो बिउ अकबरे खोर्सानी चाहिँ यहाँ 28 त्रिवेणी माथिल्लो भेग तल्लो भेग तपाईँको 1200 उचाइसम्मको मान्छे, त्यहाँदेखि उँभोको चाहिँ 1800 उचाइको बिचको कृषक दाजुभाइले समन्वय गर्यो भने उहाँहरूलाई चाहिँ खोर्सानीको बिरुवा चाहिँ मजाले उपलब्धि मेरोबाट हुन्छ भन्छु। र तिते करेलाको बिउ पनि छ, सँगसँगै काँक्राको बिउ यसपालि 2200 पोका चाहिँ मैले 2200 गोटा चाहिँ मैले चाहिँ एउटा पोली ब्यागमा राखेर एउटा स्टेक गरेर आउने 2200 बोट चाहिँ मैले चाहिँ काँक्राको नर्सरी राखिरहेको छु अहिलेको अवस्थामा चाहिँ।
अब अलिकति कुरा गरौँ न, यहाँलाई जस्तो यहाँको स्थानीय तह र कृषि ज्ञान केन्द्र लगायतका सरकारी निकायहरूबाट चाहिँ के कस्तो सहयोग भएको छ अथवा सहयोग लिनुभएको छैन कि कस्तो अवस्था छ?
यो सहयोगको लागि चाहिँ एकदम मेरो हृदयबाटै सहयोगको अपेक्षा चाहिँ मलाई सबैभन्दा ठुलो सहयोग र गुण चाहिँ कृषि ज्ञान केन्द्रलाई राख्छु। अहिलेसम्म मलाई उहाँहरूको सपोर्ट सहयोग एउटा चाहिँ एजुकेसन मेरो न्यूनतम भए पनि यसो अक्षर चिन्ने माध्यम मात्रै हुँदा पनि ज्ञान केन्द्र सरहरूले चाहिँ एकदम हाम्रो चाहिँ ज्ञान केन्द्र सरहरूबाटै मलाई एकदम सहयोग आदान प्रदान भएको कारणले चाहिँ ल है तपाईँ जतिको युवाले गर्नुपर्छ है, तपाईँ जतिको विचार भएको साथीहरूले चाहिँ यतिको कृषिमा गर्नु भने हामी पनि तपाईँको ठाउँमा आउनलाई हामीलाई पनि राहत हुन्छ, सहयोग हुन्छ। तपाईँहरूले यति गरिदिनु भने हाम्रो पनि त्यो ठाउँमा गरेको छ है भन्ने जोस जाँगरले चाहिँ ज्ञान केन्द्र सरहरूले पनि मलाई सपोर्ट गरेको कारणले गर्दाखेरि आज ज्ञान केन्द्रबाटै मैले चाहिँ 3 लाखको कार्यक्रम सफलतापूर्वक काम पनि गर्न सकेँ है। उहाँहरूले विगत सालमा पनि गर्नुभएको थियो र विगत सालबाट पनि गर्नुभएको कारणले म अत्याधिक खुसी छु। हाम्रो शशिकुमार सरहरू, त्यो विनय सरहरू होइन, मिलन सरहरूले गर्दाखेरि म चाहिँ कृषिमै चाहिँ यो हाम्रो देशमा कृषि प्रधान देशको कारणले चाहिँ कृषि प्रधान देशमा केही न केही चाहिँ विदेश नगइकन स्वदेशमै केही गर्नुपर्छ भनेर सरको हौसलाले कारणले म जोस र जाँगरसहित लागेर यो ठाउँमा काम गरिरहेको छु।
सामान्यतया मान्छेहरूले गाउँघरमा खेती किसानी गरि नै राख्नु भएको हुन्छ होइन, तर त्यसलाई अलिकति व्यावसायिक र अलिक भनौँ न अलिक बढी आम्दानी गर्ने बाटो बनाउनका लागि चाहिँ के गर्नु पर्दो रहेछ? मतलब पुरानो विधि अनुसार पुरानो पद्धति अनुसार गरिराख्यो भने त धेरै उत्पादन हुँदैन होइन, तपाईँले चाहिँ कसरी गरिराख्नु भएको छ?
यो मैले चाहिँ अहिले निर्वाहमुखी व्यवसायलाई चाहिँ अन्त्य गरेर व्यवसायमुखीकरणमा गएको छु। किनभने निर्वाहमुखी भनेको चाहिँ हिजोको सिस्टम र पद्धतिले गर्दा हिजो हामी चाहिँ जग्गा जमिन चाहिँ हिजो बुवाको पालामा पुर्खाको पालामा जग्गा जमिन चाहिँ एउटा फोक्टा भत्के पनि बनाएर काम गरिन्थ्यो, बुवाको पालामा गर्थे। अहिलेको पालाको साथीहरूले चाहिँ जग्गा जमिन भत्क्यो भने पनि त्यो ए भत्क्यो केही छैन, नभत्केको एरिया त अहिले बाँझो रहेको छ, नभत्केको एरिया त बाँझो रहेको छ। अहिले यो जति बाँझो छ, बाँझो भएको एरिया पनि सदुपयोग गरौँ, सकेसम्म हाम्रो जग्गा जमिनहरूलाई चाहिँ एकदम सदुपयोग गरेर राम्रो बनाएर लग्यो भने चाहिँ अझ आवश्यक त उत्पादन हुन्छ। हिजोको भन्दा अहिलेको टेक्निकल सिस्टम चाहिँ के छ भन्दाखेरि अहिलेको मौसमी बेमौसमी यो आवश्यकता चाहिँ हामीले के गर्नु पनि गर्न सकिन्छ भने यो क्षेत्रमा चाहिँ कुन चिज चाहिँ उपयुक्त हुँदो रहेछ। पहिलो नम्बर त यो ठाउँमा चाहिँ बाली लाउनुभन्दा अगाडि पहिलो नम्बर माटो परीक्षण गरियो भने कुन बाली कहाँ लाउँदा चाहिँ उपयुक्त हुन्छ, माटो परीक्षण गरेर चाहिँ व्यवसाय गरियो भने सबैभन्दा उपयुक्त र राम्रो हुँदो रहेछ। माटो परीक्षण गर्दा चाहिँ यति नगर्दा चाहिँ माटो परीक्षण गरिएन भने सबैभन्दा दुःखदायक त चाहिँ त्यो बालीमा हच्चकतालमा काम गर्दा चाहिँ हामीलाई घाटा हुँदो रहेछ, काम गरेको परिश्रम नहुँदो रहेछ होइन, उत्पादन नहुँदो रहेछ।
उत्पादन हुँदैन।
यति माटो परीक्षण गरेर तपाईँको टेस्ट गरेर यति राख्यो भने त साँच्चै राम्रोसँग आय स्रोत र आम्दानी दिन्छ।
र धेरै युवाहरू चाहिँ अलिक निराश पनि हुनुहुन्छ होइन, हाम्रो देशमा केही रोजगार भएन, विदेश जानुपर्छ, विदेशमा पनि दुःख छ, कहाँ जाने भनेर अलिकति तनावमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? तपाईँहरू जस्तो युवाहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ सकेसम्म विदेश नजाउँ, हाम्रै स्वदेशमा बसौँ, हाम्रो गाउँघरमै काम गरौँ। अब डिग्री र ब्याचलर गरियो भनेर छन् साथी दाजुभाइ हाम्रो चाहिँ स्वदेशका युवाहरू चाहिँ ब्याचलर गरेको मान्छेले कोदालो खन्न लाजै नलाग्ने, ए कोदालो खन्न लाज हुने, अर्काको देशमा तपाईँको चाहिँ 24 घन्टा खट्नु लाज नहुने। त्यो विदेशमा 24 घन्टा खट्ने ठाउँमा चाहिँ यहाँ म्याक्सिमम् दैनिक 8 घन्टा चाहिँ ठ्याक्कै खट्यो भने त्यो टाइमको टाइम लेभल मिलाएर यति गऱ्यो भने नि हाम्रै गाउँघरमा हिरा र मोती सुन चाँदी अवश्य पनि फल्दो रहेछ भन्ने कुरो चाहिँ म अहिले अठे त्रिवेणीमै बसेर गर्ने पनि लगभग लगभग मेरो मन्थली भनेको चाहिँ लगभग 30,000देखि म्याक्सिमम् माथि हुन्छ महिनाकै हिसाब गर्ने भने महिनामा 30,000 भन्दा माथि कमाउँछु मैले।
त्यो आम्दानी खर्च सबै कटाएर।
सब खर्च घटाएर 30,000देखि माथि चाहिँ मलाई घरमै आउँछ। त्यति आउनु नै मलाई गर्व छ।
यो व्यवसायलाई होइन निरन्तर रूपमा सफलतातर्फ उन्मुख गर्न चाहिँ खास के चाहिँ चाहिने रहेछ मान्छेमा तपाईँको अनुभवमा?
यो पहिलो नम्बर त स्वास्थ्य चाहियो जीवनमा, अमूल्य जिन्दगी सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ स्वास्थ्य हो। स्वास्थ्य भयो भने यति त्यसमा चाहिँ तपाईँको एउटा टाइमिङ हुनु चाहियो, के अरे तपाईँको चाहिँ टाइम म्यानेजमेन्ट गरेर होइन यो काम चाहिँ कतिखेर कुन काम छ, कति कुन टाइममा गर्ने भनेर चाहिँ तपाईँको चाहिँ टाइमको के अरे मेजरमेन्ट चाहिँ यति मिलाइयो भने तपाईँको यो बारीमा काम गर्न आफ्नो लेभलमा मल पानी बिउ विषादी तपाईँको टेक्नोलोजी ज्ञानहरू यति लाउन सक्यो भने त साँच्चै राम्रोसँग चाहिँ आफ्नै गाउँघरमा मजाले उत्पादन गर्न सकिँदो रहेछ। त्यस सँगसँगै यहाँको चाहिँ साथीभाइहरूलाई पनि अहिले यसपालि त म नयाँ नयाँ टेक्निकहरू सिकाउनु गइरहेको छु। यहाँ पनि अझै सुन्तलाको हाँगा काँडछाँडदेखि लिएर तपाईँको बिरुवा नर्सरीदेखि लिएर होइन, अब यहाँ साथीहरूलाई चाहिँ मैले यो विगत म यहाँ आउनुभन्दा अगाडि चाहिँ यहाँका यो फुलबारीमा म आएर बस्नुभन्दा अगाडि यहाँ सुन्तलाको हाँगा कसैले काँडछाँड गरेको थिएन र मैले चाहिँ दुई चारजनाको जबरजस्ती मैले रिस्क लिन्छु, ल तपाईँको सुन्तला पोहोरभन्दा सानो फलेछ भने मेरो जिम्मेवारी यति तपाईँको त्यो कम पऱ्यो भने त्यो बोटको पैसा म तिर्छु भनेर पनि रिस्क गरेर सुन्तला काँडछाँड गरेर विगत साल एक वर्ष अगाडि गरेको थिएँ। पोहोर त तपाईँको त्यो अर्को प्रत्येक व्यक्तिले सुन्तला काँडछाँड गर्दा सोध्ने के त्यो कति काँडछाँड गरेको सुन्तला कस्तो भयो त, फल्नालाई गर्न लाउनु पर्नेछ भन्ने कुरा गरेँ। बोटिस कलमहरू मैले गर्दै यसपालि मैले बोटिस कलमी 500 जति गर्दै होइन, उहाँहरूले ल एकदम राम्रो भएको रहेछ त्यो बोटिस कलमी, यसपालि मलाई चाहिँ अझै पनि तपाईँको चाहिँ ल है फल्ना गरिदिनु पर्ने भन्ने चाहिँ 15-20 घरले चाहिँ रिक्वेस्ट गरिरहेको छ।
यसरी राम्रोसँग गरिराख्नु भएको छ। निरन्तर मेहनत लगाव राख्यो भने कृषि व्यवसायमा पनि आफ्नै घरमा बसेर मजाले आम्दानी गर्न सकिन्छ।
एकदम मजाले मजाले गर्न सकिन्छ। यो त अत्यधिक राम्रो, तपाईँको चाहिँ हेल्दी पनि हुन्छ क्या। आफ्नो स्वच्छ वातावरणसँगै चाहिँ रम्नु पाइयो भने, काम गर्नु पाइयो भने बारीमै टक्क हाम्रो शरीरमा त यति पसिना के अरे पसिना तपाईँको शरीरबाट यति निकाल्न चाहिँ जाँगर लगाइयो भने त हाम्रो त यहाँ त तपाईँको चाहिँ बिएनसी, तपाईँको ठुल्ठुलो हस्पिटलमा, टिचिङ हस्पिटलतिर गएर स्वास्थ्य चेक परीक्षण गर्नु पर्दैन छ नि त। हाम्रो त उकालो ओह्रालो अमेरिकामा तपाईँको चाहिँ कस्तो कस्तो ठाउँमा तपाईँको कुहिरेहरू चाहिँ हाम्रो नेपालमा टुर गर्न आउँछन् पसिना निकाल्नको लागि, होइन? हामी चाहिँ स्वदेशमै बसेर तपाईँको कृषक भएर पसिना यदि बगायो भने त हाम्रो त यहीँ हेल्दी हुन्छ। भिर पाखा पखेरा, तल्लो घर तल्लो गरा माथिल्लो गरा, हरियाली बारी पाखामा टक्क रम्यो भने शरीरमा पसिना निस्किन्छ। पसिना निस्क्यो भने त कहीँ पनि खर्च गर्नु पर्दैन क्या। यति शरीरलाई अहिलेसम्म स्वस्थ छु।
तपाईँ स्वस्थ हुनुहुन्छ तपाईँको पसिना यहाँ फुलिरहेछ होइन, मजाले तोरीको फुल पनि फुलिरहेछ होइन।
पसिना फुलिरहेछ।
पसिनाको सुगन्ध पक्कै पनि मेहनतको सुगन्ध एकदमै सुन्दर पनि हुन्छ। लगभग हामी कार्यक्रमको पनि आखिरी चरणमा आइसकेका छौँ। तपाईँ कृषिमा एकदमै मजाले काम गरिराख्नु भएको यो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस् त, धन्यवाद तपाईँलाई पनि आइदिनु भयो, एलिना सिस्टरलाई पनि, होइन? अब आउने दिन पनि हाम्रो चाहिँ यहाँको दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई नजानेको ज्ञान गुण केही कुरा चाहियो भने मलाई पनि कोअर्डिनेसन गर्दा हुन्छ, पेम्बा शेर्पालाई पनि, होइन? त्यही तरिकाले पनि अब यहाँ अठै त्रिवेणीवासीले चाहिँ समन्वय गर्यो भने मैले जानेको कुरा चाहिँ सेयर गर्न सक्छु भन्ने चाहिँ यो शब्द यति राख्दै पनि यहीँबाट पनि बिदा हुन्छु। हस् त, नमस्ते।
हवस् त, कार्यक्रम समय सन्दर्भ आजलाई यति नै। भोलि हामी नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि संयुक्त रूपमा आज्ञा दिनुहोस्। नमस्ते।